Hello everyone, this is me and आज रुममा बसिरहेका छौँ, त्यही भएर अब मोमो बनाएर खाँदैछु। मोमो चाहिँ यहाँ रेडिमेड पाउँछ। रेडिमेड मोमो चाहिँ अब नेपाली हलालबाट रेडिमेड मोमो ल्याएको छु, अब बनाएर खाने हो। यसको लागि चाहिँ अब मोमो यहाँ डिप फ्रिजमा राखिएको छ। यसरी नै यहाँ राखिएको मोमो यसरी निकाल्ने हो। अनि त्यसपछि यो चाहिँ मोमो है, यो मोमो हो। 2, 4, 6, 8वटा छ। यो तातो पानी छ, किनभने हामीसँग भाँडो छैन नि त मोमो पकाउने भाँडो, त्यही भएर। अनि यहाँ रेडिमेड अचार पनि छ, फेरि अचार पनि तताउनु पर्छ है। यो चाहिँ अचार हो, यो चाहिँ अचार यसरी नै। अब यो अचार, यो अचार, यो मोमो यो पानीमा तताउने हो यसरी नै, अनि त्यसपछि खाने हो। अनि यसरी नै अब मोमो चाहिँ पकाएर खाँदैछौँ। यो चाहिँ हामी बस्ने किचन हो। किचन रुम यस्तो छ, टक्क पारेर अब मोमो खानुपर्छ। अनि यो मोमोलाई चाहिँ यसरी पानी उम्लेपछि हाल्नुपर्छ, नत्र भने यो बिलाउँछ, पक्लिन्छ नि त। यस्तो छ मोमो चाहिँ, टक टक गोलो गोलो परेको मोमो छ। आज मैले बिहान खाना चाँडै खाएँ, अथवा नास्ता मात्रै गरेँ भनौँ न, बिहान नास्ता मात्रै गरेँ। त्यही भएर अब यो कोकोनट जुस पनि सकिन्छ, यसमा राखेको भएर के स्वादै अर्को भएको छ। अब पानी उम्लेपछि ट्याक्क पानी उम्लिँदैछ यसरी नै। यसरी नै पानी उम्लेपछि ट्याक्क पारेर यहाँ पानी बल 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 हुँदैछ। अब यो चाहिँ हाम्रो मोमो भइहाल्यो। यताको अचार, यो अचार मोमो सँगसँगै राख्ने। यहाँ पानी यसरी उम्लिँदैछ बल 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 पारेर, टक्क पारेर खानुपर्छ। उम्लिसकेको छ। अब यसरी नै यसलाई हाल्ने हो। ल है त, यसो गर्ने यहाँ तपलक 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 यसरी खाने हुन्छ। ल यो खोर्स हाल्नुपर्छ यहाँ। अनि अचारको भाँडो पनि यहाँ ट्याक्क पारेर यहाँ लगाएर उमाल्नुपर्छ क्या यहाँ साइडमा, अनि सँगसँगै पाक्छ। सँगसँगै पाकेपछि खानुपर्छ। यसरी नै अहिले मोमो खाने तयारी भइरहेको छु। आज रुममा एक्लै छु, एकदम कस्तो कस्तो जस्तो भइरहेको छ, के गर्नु, यस्तै भइरहेको छ अवस्था। ल है, मोमो यसरी नै उम्लिँदैछ। अब टक्क पारेर यो पाकेपछि उम्लेपछि खानुपर्छ। यतापट्टि अचार चाहिँ पग्लिँदैछ, डिप फ्रिजमा राखेको थियो नि त, त्यही भएर। ल बक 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 उम्लिँदैछ। अनि यस्तो हुँदैछ मोमो, एकदम मस्तले उम्लिरहेको छ। खास त अब बनाउनु पर्ने उसको भाँडोमा, तर छैन क्यार, त्यही भएर। अब मोमो पाक्ने तयारी हुँदैछ। धेरै टाइममा पकाउनु पर्दैन, लगभग 5-7 मिनट पकाएपछि पाक्छ होला। यो चाहिँ अचार पक्लिसकेको छ। अचार पक्लेपछि अब यसलाई चाहिँ टक्क लाएर भाँडोमा राख्नुपर्ने हुन्छ, बाहिर निकालेर राखेर साइडमा। अनि अहिले मोमो पछाडि सट्ट हालेर खानुपर्छ। अनि मोमो खाने भाँडो चाहिँ यो आज प्लेट रेडी हुँदैछ। अनि यो अब भाँडोसाँडो पखालेर राखिन्छ। मोमो खानुपर्छ यसरी न, के गर्नु, बिदाको दिन छुट्टीको दिन रुममा बसेर खाने हो। अस्ति अर्को पनि लिएर आउनु पर्ने रहेछ, एउटा मात्र लिएर आयो। अलि अस्ति पनि खाइयो क्या र, मिठो हुँदो रहेछ। त्यो चाहिँ अब तयारी भइहाल्यो। अब यो भित्र अझै डल्लो बाँकी रहेछ, एकछिन राख्नु क्या र उम्लिने ठाउँमा। ल मोमो चाहिँ अब 8 पिस आउँछ। यदि हामीले नेपाली रेस्टुरेन्टमा गएर खाइयो भने चाहिँ त्यहाँ चाहिँ कति लिन्छ भन्दा एउटा यदि 8वटा मोमोको लगभग 1100, 1000, यहाँको 1000 1100 रुपियाँ लिन्छ। तर यो चाहिँ जम्मा 28वटा पिस हुँदो रहेछ। त्यो 28वटा पिस चाहिँ हलालबाट हामीले ल्यायो भने मस्तले खान सकिँदो रहेछ है। ल 1000 1100 रुपियाँमा लिन्छ, 1100मा, अनि मस्तले खान पाइयो, मिल्यो। यो चाहिँ ठिक लाग्यो कि त्योभन्दा। त्यही भएर निकै महँगो छ यहाँको खानेकुराहरू चाहिँ।
यसरी पाक्दैछ, बुलबुल बुलबुल उम्लिँदैछ यसरी न। नि चट्ट पारेर अब भाँडोमा चाहिँ खासै भाँडोमा उमाल्नु पर्ने हो क्या र, भाँडोमा बाफबाट पकाउनु पर्ने हो। भाँडो बाफ नभएर बाफबाट पकाउने भाँडो नभएको हुनाले हामीले यसरी न पकाउँदैछौँ। यसरी न पकाएर चट्ट पारेर खाने। आजको मौसम खासै उज्यालो छैन, मौसम अलिक धमिलो धमिलै जस्तो छ है। मौसम खासै उज्यालो छैन आज। अनि यस्तो छ, त्यही भएर म एक्लै छु रुममा। अनि के खाउँ के खाउँ जस्तो भयो क्या। बिहान त अन्डा चनाहरू भुटेर खाइयो, अनि के खाउँ के खाउँ जस्तो भयो यति बेला। यति बेला लगभग एक दुई जति बजिसकेको छ। त्यो के खाउँ के खाउँ भएपछि यसो सोचेँ मोमो रहेछ, मोमो त बाँकी छ, अनि त्यो मोमो खाने हो। यहाँ अस्ति मकै पनि थियो क्या र, यहाँ मकै पनि बाँकी छ। कहिलेकाहीँ यो मकै पनि खानुपर्छ है, कहिलेकाहीँ यो मकै पनि ट्याक्क भुटेर, यो चाहिँ फुलाउने खालको मकै हो, ट्याक्क यसमा हाल्ने हो, अलिअलि तेल र नुन हाल्ने अनि मस्तले पड्किन्छ। अहिले एकछिन फेरि भोक लाग्यो भने यो पनि बनाएर खानु पर्ला। अब के गर्नु, कामै खाने बस्ने काम हो। अनि त्यही भएर ल पाक्न लाग्यो जस्तो छ है। ल यो त रेडी भयो। ल आता आता आता। ल यो अचार चाहिँ यहाँ रेडी भयो, अचारलाई यहाँ राखौँ। हामीले सबै पक्लिसकेको छ अहिले त, यो अचार पक्लिहाल्यो ट्याक्क पारेर यो अचार। अनि मोमो पनि तयार भयो होला अब त। ए पाक्न लागिसकेको छ, पासेछ के हो यार, खेतमा के हो। पाकेपछि चाहिँ अलि माथि आउँछ, अलिकता माथि आएपछि चाहिँ पाक्यो भनेर जान्नु पऱ्यो। अस्ति चाहिँ पकाएको त उसले पकाउनु जान्छ मारी उसिनेछ कि, धेरै उसिनेछ, त्यही भएर त्यो चाहिँ ट्याक्कै भएको थियो। यो चाहिँ अलि टक्क टाइममै उ गर्नु पर्ला। यो पाकिसक्यो अब त, हल्दी नै माथि तैरिसक्यो, माथि तैरिएको अर्थ नै पाकेको त हो नि। अब म निकाल्दै राख्दै गर्छु। पाक्यो, ल पाक्यो है त। यहाँ अब चम्चा पनि यो भइहाल्यो। अनि अब यो अचारलाई चाहिँ चट्ट पारेर यसरी नै हालिदिनु पर्ने हुन्छ। सलललललललललललल ल ल ल ल ल ल ल ल लाएर अचार पनि यस्तो छ है। ल मिठो छ है यो अचार त, एकदम टिमुर सिमुर हालेर चट्ट नेपाली स्वादै पाउनुहुन्छ। नेपालबाट ल्यायो भएर होला हो नि त। ल है मोमो रेडी भयो है। ट्याक्क अब यहाँ बसेर खानुपर्ने हुन्छ फेरि। ल मोमो रेडी, अब यस्तो छ है। ल मोमो ट्याक्कै चट्ट पारेर मोमो रेडी भयो। ल एकदम स्वादिलो स्वादमा अब खानुपर्ने हुन्छ, खानुपर्छ है अब। ल है चाखौँ है त कस्तो छ स्वाद। हल्का पानी पनि छ। ल खाएँ है त, तातो छ भर्खर निकालेको भएर। ल ए मिठो, साह्रै मिठो। एक्लै छु। सिद्धिन लाग्यो, 5वटा बाँकी छ अब। मोमो पनि खाइसक्यो, भाँडो पनि रित्तो भयो।
पेट पनि अघाइयो। आजको दिन मोमो खाएर बिताइने भयो। आजको दिन मोमो डे भन्ने भयो क्यारे। मोमो पनि खाइयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? ल, आजको भिडियो चाहिँ यति नै हो है। म।